चाहिँ अहिले सिक्किम पुग्यौँ है। यो बस्ती नै पुरै भिडमा रहेछ क्या। नेपालमा मान्छेहरू पहाडको डाँडाकाँडामा घर छोडेर तराईतिर सर्छन्। यहाँ हेर्न पहाडमा यस्तो पुरै पहाडमा यस्तो राम्रो राम्रो घरहरू छ। नमस्ते साथीहरू, म चाहिँ मिस डुलन्ते। स्वागत छ तपाईँहरूलाई हाम्रो डे 3 नेपाल टु इन्डिया राइडमा। आज चाहिँ हामी सिलगढीमा छौँ। हिजो हामी चाहिँ धरानदेखि हामी यहाँ सिलगढीसम्म आयौँ, तपाईँहरूले देखिसक्नुभयो हिजो डे 2 को ब्लगमा। यो चाहिँ डे 3। आज हामी यहाँ सिलगढीबाट ग्याङटक जान्छौँ। अब उता अब यतातिरको त्यति धेरै थाहा पनि छैन, रोडहरू एकदम प्याक प्याक, अनि पानी पनि पर्न थालिरहेको छ। आज चाहिँ हिजो 12-1 नै बजेको थियो निस्किँदा, आज हामी लगभग 8 बजे नै, आज 6 बजे उठेर 8 बजे नै निस्किन थालिसक्यौँ। सबजनाको सेम सेम टी सर्टमा यता यता। ब्याग प्याक स्याक गरेर अब हामी निस्किन थालिसक्यौँ। अब बाइक चाहिँ तल छ, हल्का कस्तो ट्याङ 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 गरेर सिसाको ग्लास फुट्यो, के गर्ने अब एकछिन हामी बस्ने कि के गर्ने?
शुभ सङ्केत।
अनि तपाईँहरूलाई डे 2 को भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला, अनि डे 3 पनि हेर्न नभुल्नु होला, स्किप नगरी हेरिदिनु होला। अनि हल्का मेकअप गरेर राम्रै देखिन्छ कि क्या हो। अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट। बाँकी कुराहरू तपाईँहरूलाई मोटो भ्लगमा देखाउँदै गरौँला, कस्तो रहेछ के रहेछ, बाटोहरू त्यो थाहा छैन, सबै थाहा भएको दाइलाई हो, दाइको पछि पछि कुद्ने हो।
दाइले पनि केही थाहा छैन, दाइको चाहिँ फेरि भर्खरै यहाँ।
अब यहाँ त नेटवर्क पनि, अब यहाँदेखि त नेटवर्क पनि, उतैदेखि बोर्डरदेखि यता नेटवर्क पनि छैन, केही छैन। बाटो हेर्दै हिँड्ने हो, हिन्दीमा कुरा गर्दै। हिन्दी फेरि हामीलाई बोल्न आउँदैन। आते जाते खाते
आप खाते हो
आप खाते हो नहीं बोलिए।
यस्तो होला नि, आप खाते हो भनेपछि हामीलाई पिट्नु होला, तर हामीले भन्न खोजेको चाहिँ तपाईँ खानुहुन्छ भनेर सोधे हो है।
आप खाते हो भनेर भन्यौँ भने हामीले केही नभन्नु।
होइन,
ल अब हामी चाहिँ निस्किन्छौँ यहाँबाट। साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ सिलगढी हो, सिलगढी होइन। यस्तो छ बिहानको मौसम, पानी पर्न लाग्यो, लास्ट गर्मी छ। अनि यो आरएमजेडको टी सर्ट लगाइदिएको आज। अनि हाम्रो बाइकहरू यता छ, दाइ दिदी सामान लिन जानुभएको छ, एक लट सामान लिएर यहाँ राखिसक्यो। अब हामीहरू ब्याग प्याक गरेर ग्याङटकतिर जान्छौँ। पिङ मैले त राइडिङ प्यान्टमा थिएँ, रेनकोट लगाइदिएँ। यो बुट खोल्न चाहिँ लास्ट अप्ठ्यारो भयो क्या मलाई, त्यो भएर। अनि यतातिर मान्छेहरू त हेलमेट नचलाइकन यसरी बाइकहरू चलाउने कि बाइक यस्तो, अनि त्रिपल लोड गर्ने, यस्तो भिडभाड छ रोडहरू। अनि बिहान भर्खर 8 बजे छ, हामी चाहिँ आज 8 बजे नै निस्किने भनेर हिजो चाहिँ 1 बजे निस्केको थियौँ। अब हामी 100-200 किलोमिटर राइड गर्नु छ ग्याङटकसम्म, यहाँदेखि सिलगढीदेखि ग्याङटकसम्मको राइड हुँदैछ। बाँकी थप कुराहरू तपाईँलाई देखाउँदै गर्छु, हेर्दै गर्नु। अब हामी चाहिँ प्याक गर्नतिर लाग्छौँ है त सामान। के काम भइरहेको दिदी? यहाँ चाहिँ सबजना
हामी हिन्दी सिकिरहेछौँ, हिन्दी सिकिरहेछौँ।
आते खाते बाइकहरू केही आउने
हामीलाई आते खाते बाइक धेरै आउनु थाल्छ अब त।
आउनु थालिसक्यो यत्रोजनासँग कुरा गर्दा गर्दै। अब सबजनाले सब्सक्राइब नै गरिसक्नु भयो हामीलाई।
हामी त बोल्न पनि सक्छौँ अब हिन्दी।
अब हामी हाम्रो ब्लग चाहिँ अब हिन्दीमा पनि आउन सक्छ, मिक्स हिन्दी एन्ड नेपाली।
हामी हिन्दीमा बोल्छौँ है साथी। अब
इन्डियनहरूले पनि हेर्नु पऱ्यो नि त इन्डियाको भ्लग, त्यो भएर हाम्रो हिन्दी नेपाली सब, नेपालीहरू त प्रायःले हिन्दी बुझ्नुहुन्छ नि त, अब इन्डियनहरूले चाहिँ अलि नबुझ्ने। हाम्रो अब हामी अब हिन्दीमा बोले पनि तपाईँहरूले बुझ्नुहुन्छ। आते खाते बाइकहरू केही अपडेट हुनेवाला छ हाम्रो, हेर्दै गर्नु। पसिनाले हेर्नु न।
म त आफू आएको गर्दै पसिना।
हामी चाहिँ यहाँ बनाउन लगाइरहेको आफूले आफ्नो बाइक। यत्तिको प्र्याक्टिस गरेर आउनुपर्छ है घरबाट राइड हिँड्दाखेरि, केही बिग्रिहाल्यो भने पनि आफै बनाउन सक्ने गरी। हामी चाहिँ सक्छौँ नि, त्यही भएर यहाँ बनाउन लगाइरहेको। दाइको खास ब्याट्री डाउन भयो, निस्किने झन् छिटो निस्किनु भएन होइन, यस्तै यस्तै हुन्छ कि।
यहाँ बाहिर बसेर खाना खानु भइरहेको थियो नि त, आइरहेको थियो हामीलाई, अनि हामीलाई बोलाउन नि अप्ठ्यारो लागिरहेको थियो नि त।
यहाँ सबजनाको भिडियो बनाउनु पऱ्यो। हाम्रो सब्सक्राइबर है सबजना आज सब्सक्राइब भइसक्यो।
सब्सक्राइब गरिदिनु भएको, thank you.
आज 8 बजे नै निस्किने भनेर बाइक प्याक गरेर बाहिर आइसकेको। यो दाइको बाइकले प्रब्लम दिएर बाइकै बनेन अझैसम्म, अझै टाइम लाग्छ जस्तो छ हामीलाई यहाँबाट निस्किन। ग्याङटक जाने भनेको झन् हिजोको ब्लग पनि एडिट गर्नु थियो, दिदी उहाँ बाहिर गएर कुरेर बसिराख्नु भएको छ उता बाहिर। दाइ आउन टाइम लाउनु भयो लास्ट अझै टाइम लाग्छ जस्तो छ। यहीँ बसिरहेको छौँ, 11 10 11 नै भइसक्यो, झन् छिट्टो जाऊँ भनेको झन् ढिला भइसक्यो। दाइ आउनुभयो, खै अब केही हल निस्क्यो कि केही हुन्छ कि। ए बाइक ब्याट्री डाउन भएर स्टार्ट नभएर यत्रो टाइम लाग्यो। अब मेरो ब्याग प्याक गरेर फेरि निस्किनु पर्ने हुन्छ। साथीहरू फेरि पनि स्वागत छ अब यो मोटो भ्लगमा। आज डे 3, हामी चाहिँ सिलगढीबाट अब लाग्न थाल्यौँ ग्याङटकतिर।
थोड़ी थोड़ी हिंदी भी आ रही है। अब हम हिंदी भी बोलेंगे, नेपाली भी बोलेंगे, दोनों बात में ही मेरा ब्लॉग चालू होगा। ज़्यादा नेपाली, थोड़ी थोड़ी हिंदी। अब हम लोग जा रहे हैं सिलीगुड़ी से गैंगटॉक तक। इसमें बीच बीच में कितने रास्ता है, कैसे कैसे है, वो सब तो मालूम नहीं, फिर भी हम लोग जा रहे हैं। बाटो कता हो? गैंगटॉक जाने का रास्ता किधर से? ओ thank you. यताको रोडहरू त कस्तो प्याक भने है, चलाउनै गिजी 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 हुने भन, हेलमेट पनि चला, त्रिपल लोड चलाएको छ होइन। के हो के हो के पुरै यो अटोहरू कति धेरै चल्ने रहेछ। अनि बाटो चाहिँ राम्रो छ क्या, नेपालको कम्पेयरमा कति बवाल छ बवाल होइन। इन्डिया त इन्डिया भइहाल्यो होइन, नेपालसँग कम्पेयर गर्न त मिल्दैन, तर धेरै राम्रो बाटोहरू पनि सबै कुरा रातिमा पनि राइड गर्दा बस मस्त होइन। पहिले त यो हाम्रो नेपालै थियो भनेछ नि त होइन, पछि गएर इन्डिया भएको। अनि घुम्नको लागि पनि आजभोलि खासै सिजन त होइन, पानीको वर्षामा पानी परिरहेको छ, पानी परिरहेको रहेछ। अब पानी परे पनि हामी चाहिँ घुमिरहेको छौँ, घुमिरहौँ। यो माथिबाट रोड बन्न लागेको कि पुल बन्न लागेको कि के हो यो, कति लामो है, अघि नैदेखि वहीँ तलदेखि स्टार्ट भएको अझै सकेको छैन कि यो रोडलाई दुई भागमा डिभाइड गर्न थाल्यो हो कि पुल हो कि माथिबाट पनि रोड बनाउन थाल्यो हो कि के हो के हो है थाहा छैन है। त्यही हो कि यहाँसम्म यो कन्स्ट्रक्सनको कामहरू भइरहेको रहेछ क्या बाटोमा, माथिबाट फ्लाइओभर नै होला सायद यो। कति लामो कहाँदेखि कहाँदेखि अघि नैदेखि स्टार्ट भएको सकेको छैन क्या। मैले अब सबै त भिडियो क्लिप गर्न सक्दिनँ होइन, सानो सानो क्लिपहरू क्लिप गरेर हुन्छु। गान्तोक पुगेर नेपाली साथीहरू इन्डियन साथीहरू पनि भेट्छौँ, को कोलाई भेट्छौँ तपाईँहरूलाई त्यो देखाउँछौँ है। लास्टमा पुगिसकेपछि भेट्नेवाला छौँ। अनि हामीहरूसँग राइड जोइन गर्नेवाला पनि हुनुहुन्छ सायद। हामी गान्तोक पुगेर त्योहरूलाई तपाईँहरूलाई थप जानकारी दिनेछौँ। यो चाहिँ बन्दै रहेछ अझै पनि। हामी 104 किलोमिटर राइड गर्नु रहेछ है गान्तोक पुग्नको लागि। कालिम्पोङ 54 अनि मालबजार 44। हामी चाहिँ अझ 104 किलोमिटर गान्तोक पुग्नलाई लाग्नेवाला छ। यहाँ चाहिँ ट्रेनको लिक रहेछ है, उता ट्रेन लिक देख सकते हैं। नजारा, ये नदी बहुत बड़ी है, बहुत बड़ा। मेरा हिंदी बहुत अच्छा तो नहीं है, फिर भी बोलने के लिए ट्राई कर रहे हो। आप लोग सुन सकते हैं और समझ नहीं सकते हैं तो भी देखना पड़ेगा। मेरा हिंदी ऐसा ही है, कोही ट्राई करूँगी चेंज करने के लिए, थोड़ा दिन बोलते बोलते कैसा होगा अपडेट। जङ्गलको बाटो चाहिँ यता भिर छ, तल खोला ठुलो है, अनि यो भिरको साइडमा चाहिँ टर्निङै टर्निङ भएको रोड रहेछ, पुरै टर्निङै टर्निङ छ। ऊ गर्नै मिल्दैन के, ओभरट्याक गर्नै मिल्दैन, यहीँ छ त्यहीँ छ, अनि कसरी ओभरट्याक गर्नु? झ्याप्प उताबाट यस्तो स्पिडमा कुदाएको हुन्छ अरे यता गाडी, कहाँ कुन बेला फुट्टा आउँछ भन्ने भरै हुँदैन। त्यही भएर बिस्तारै ध्यान दिएर राइड गर्नुपर्ने हुन्छ यस्तो ठाउँमा। उताबाट आइसक्यो कि थाहै हुँदैन कतिखेर आइरह भने, त्यही भएर पछि पछि नै बस्ने, तर बिस्तारै जाने। हेर्न कस्तो घुमौरो रोड हो बाफ्रे, हामी पारी पुग्नु पर्ने रहेछ यस्तो घुम्दै घुम्दै पुल तरेर होइन। मैले देखेँ पारी, उतातिर सायद मन्दिर सन्दिरकै रहेछ जस्तो छ है, माथि मन्दिर रहेछ, यहाँ पूजा गर्न जानेहरूको भिडभाड माथि। अब हामीहरू चाहिँ यो पुल क्रस गर्नुपर्ने हुन्छ, पुल रहेछ यहाँनिर। ल कहाँ पुग्यो यो ठाउँको नाम के हो?
पुल।
बाघपुल। ए बाघपुल भन्ने ठाउँ पुग्यौँ है। कहाँ हो कोरोनेसन पुल भन्ने यही हो।
पहिला के
यस्तो खतरा ठाउँमा छौँ है हामी, हेर्न तल खोला खोला तल यो कोरोनेसन ब्रिज रे, कोरोनेसन। यो चाहिँ उता कता जाने, हामी चाहिँ गान्तोक जाने, यता अर्को बाटो जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँ रेस्ट गरेर बसिरहेको। अब एकछिन फ्रुट खान लगाएको, फ्रुट खाएर चिया खाने, अनि त्यसपछि निस्किनु पर्ने हुन्छ गान्तोकतिर। क्लिपहरू खिचेर। कोरोनेसन ब्रिज है यो चाहिँ, यता खोला अनि यतातिर बस्ती रहेछ। यहाँनिर हामी एकछिन रेस्ट गरेर हामी जानुपर्ने गान्तोक। यता चाहिँ अर्कै ठाउँतिर जान्छ अरे। यतातिर पुरै पहाडको साइडमा राइड भइरहेको हाम्रो। अनि हामीहरू चाहिँ अलिअलि भिडियो पनि खिच्छौँ। यता आउँदाखेरि बाटो सब टर्निङै टर्निङ, लास्टै टर्निङ टर्निङ बाटो, ओभरट्याकै गर्न नमिल्ने।
ओभरटेक गर्न नमिल्ने,
उतातिरको बाटोमा चाहिँ ओभरट्याक गर्नै नपर्ने टाइपको थियो, सब यति स्पिडमा कुद्ने होइन। यतातिर त ओभरट्याक गर्नै नमिल्ने, सानो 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 टर्निङ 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 छ। अब हामीहरू चाहिँ अब एकछिन रेस्ट गरेर फेरि जानुपर्ने हुन्छ उता गान्तोकतिर है।
फेरि धेरै महँगो हो है।
हाम्रो बाइकहरू चाहिँ यसरी रेस्टमा है, अनि हामीहरू चाहिँ यसरी हिँड्दा।
यो ब्रिजमा बाइक जान पाउँदैन र, जाऊँ न बाइक लिएर दिन्छ बाइक।
हो, मिनरल वाटर नै हो यो।
यो चाहिँ हाम्रो फर्स्ट इन्डियादेखिको खाजा।
टर्रो भइसक्यो मलाई त पानी त किन हो त?
फर्स्ट हामीहरू केही खाएको थिएन, उतातिर पनि चिप्स चिप्सहरू खाएको थियो इन्डिया छिरेपछि।
पुजारीहरू इन्डिया पछि फर्स्ट चिया, इन्डियाको चिया।
अनि अब यो चिया छ, अनि यता
सबैजना भ्लगर भएपछि यस्तै हुन्छ क्या साथीहरू पनि होला। ऊ यता छ, ऊ उता छ।
पराठा छ। अब हामी यो खाएर फेरि निस्कनु पर्ने हुन्छ हामी गान्तोकतिर।
अनि पाल्का बनाउने हो नि दुइटा मात्रै भने होइन, दुइटा मात्रै भने म एउटा भन्दा
एकछिन रेस्ट गर्छौँ, त्यहाँ कोरोनेसन ब्रिजमा जान्छौँ हेर्दै गर्नु। सर हामीहरू चाहिँ गान्तोक जाने बाटो यो, अनि हामी चाहिँ यो के ब्रिज हो भन्ने होइन, अघि भनेको थिएँ नि, क्रसर ब्रिजमा माथि छौँ। यता यस्तो खोला अनि यो पहाडको बाटो छ, यस्तो छ यतातिरको वरिपरिको नजारा बबाल छ कि होइन। हामी यो पहाडको साइड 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 हुँदै जानुपर्ने छ। उता उता खोला चाहिँ कति ठुलो, अनि पुल पनि कति माथि हेर्न, कहाँ तल के खोला त लास्ट अग्लो भनेको है। यहाँनिर चाहिँ बाइकहरू लिएर मान्छेहरू भित्रभित्र पार्क गर्न पाउँदो रहेनछ कि, लेखेर चाहिँ नो पार्किङ भनेर, त्यही भएर हामीहरू चाहिँ यत्तिकै आएको। अब यहाँ भिडियो फोटो खिच्नु भन। के रे ब्रिजको नाम?
कोरोनेसन
कोरोनेसन ब्रिज, कोरोनेसन
ब्रिजमा आहाम साथी, हामी कोरोनेसन
तिम्रो गोरी हुनुको राज
ब्रिजमा हामी चाहिँ कोरोनेसन ब्रिजमा।
गोरी हुनुको रिजन राज कस्तो राम्रो गर्नु साथीहरू,
कति तल छ हेर्न, कति तल, कति तल। अघि चाहिँ हामीहरू त्यहीँनिर खाजा खाइरहेको थियौँ, त्यही बसेर हामी चाहिँ जाने अर्कै बाटो हो खोला।
होला नि केही गरौँ कसम।
यो चाहिँ टिस्टा नदी, टिस्टा नदी, टिस्टा हुँदै आउने हो अरे, त्यही भएर टिस्टा हुँदै,
टिस्टाबाट बग्दै आउनु।
टिस्टा त यता भनेन, पूर्वमा हामी टिस्टा पनि आइसक्यौँ साथीहरू।
पूर्वमा टिस्टा, यतै हो, पूर्वमा टिस्टामा छौँ हामी, टिस्टामा त छैनौँ जस कसो त कागडा
पश्चिममा टिस्टा कहाँबाट खाऊ लास्टमा चाहिँ हामी कहाँबाट पनि जान्छौँ साथीहरू, छिटैभन्दा छिटै।
अब टिस्टा सकेर कागडा
कहाँ पूर्वमा टिस्टा पुगेको थियौँ
यो चाहिँ हाम्रो ग्रेटर नेपालमा पहिला इन्क्लुड भएको ठाउँ हो।
नेपाल सक्यो।
हो।
हाम्रो जस्तै बालेन शाहले हाम्रो ग्रेटर नेपालमा बनाएको यो राखेको हाम्रो।
अनि हामीहरू चाहिँ खाजा खाएको ठाउँ चाहिँ त्यहाँ हेर्न कस्तो भिडमा खाएको हेर्न, तलतिर पानी बगिरहेको रहेछ हेर्न त्यो। यो चाहिँ खाजा खाएको ठाउँ, त्यो भिडको
मैले भने होइन साथी हो, फेरि लाउनु पर्यो, फेरि लायो।
निकालिदिन्छु है। अब चाहिँ हामीहरू यहाँबाट निस्किन थालेको गान्तोकतिर। यहाँ यत्रो बेरसम्म देखाइरहेको थियो नि, यहाँ भिडियो खिच्यो, फोटो खिच्यो, सबजना रेडी भएर अब हामी निस्किन्छौँ गान्तोक। एन्ड बक्समा आएर कुरा चेन्ज भयो साथीहरू, यताबाट जानुपर्ने गान्तोक 2 घन्टामा पुगिने, बाटो बन्द छ अरे। यताबाट गयो भने 7 घन्टा लाग्छ अरे। हामी अब 7 घन्टा लामो बाटो नलाम, कस्तो झ्याउ भयो त छ्या।
लाभा हुँदै जान्थ्यो।
बाटो बन्द छ अरे होइन, हामी उताबाट जानुपर्ने खास बाटो बन्द छ अरे, त्यो भएर हामी 7 घन्टा लामो बाटो हिँड्दैछौँ यताबाट। झ्याउ भयो नि, 2 घन्टामा पुगिने ठाउँ अब 7 घन्टासम्म ननस्टप राइड गर्नुपर्ने। यता बाघ रहेछ हौ। अब यो पहाडको साइड साइड खोलाको छेउछाउबाट लाभा भन्ने ठाउँ आउँछ अरे होइन, लाभा भन्ने ठाउँ हुँदै जान लागिरहेछौँ। उताको बाटो बन्द नभएको भए त छिटो भइहाल्ने रहेछ। यता साइडहरूमा झरनाहरू रहेछ। यतातिरको रोडहरू साथीहरू लास्टै बिजी रोड भने है, गाडीहरू त खाली नै छैन कि, खाली नै छैन, एकछिन खाली छैन, गाडी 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 गाडी, बिजी रोड र फुल बिजी रोड।
बाटोतिर कति धेरै बोलेको थियो, मेरो भिडियो नै बनिरहेको रहेन कि बनिरहेको, तर माइक चाहिँ तल झरेर रहेछ, माइक झरिसकेपछि सुनिँदैन। अहिले चाहिँ दिदीको टायर त्यो हावा लिक भएको थियो, पङ्चर भएको थियो, अनि टायर बनाउनु भएको त्यहाँनिर। मैले चाहिँ अगाडि कस्तो पसिना आइसक्यो, पसिना पसिना भइसक्यो, टाउको दुखिसक्यो हेलमेटले पनि। अझै उता जानु पर्ने टन्नै छ बाटो। त्यो साइड मस्त भइरह, चियाको बाटो, चिया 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 छ, चिया बगान देखाइरहेको छ, चिया बगान। त्यो मेरो बाटोमा भिडियो नै खिचेन कि अब तपाईँहरूलाई खिचेर देखाउँदै गर्छु उतातिर पनि बाटोतिर पनि। दिदीको बाइक टायर पङ्चर भएको थियो, हामी फेरि बनाएर यहाँबाट निस्क्यौँ। अनि अघि कति धेरै बोलेको थियो क्या भ्लगमा, त्यो बोलेको साउन्ड नै सुनेको रहेनछ। माइक त तल हेलमेटको भित्रबाट तल झरेर रहेछ। अब केही छैन, त्यही पनि म फेरि बोल्दै बोल्दै बनाउँछु होइन। यहाँ यति धेरै चिया बगान छ कि, यति धेरै चिया बगान छ कि कुरै छोड्नु के। हेर्नु न यता यो साइडभरि पुरै चिया बगान छ, अनि पुरा ठुल्ठुलो रुख छ। यो यति ठुलो कति किलोमिटर भइसक्यो हामी हिँडेको, त्यो चिया बगान सकेकै छैन के। यहीँबाट होला सब एक्सपोर्ट हुने नेपालतिर, अनि हामीहरू चाहिँ इन्डियाको खाएर बस्छौँ। यहाँबाट नजाँदा केही पनि छैन नेपाल, हरकुछ इन्डियाबाट जानुपर्छ होइन। यो चिया बगान चाहिँ बबाल दुई साइडमै छ कि, यहाँनिर अलि रहेन छैन, दुई साइडमै यस्तो धेरै यस्तो धेरै छ कि। अब यो ठाउँहरू चाहिँ अहिलेसम्म नेपालै भएको भए चाहिँ यस्तो विकास हुँदैन थियो होला। रोडको कुरा गरौँ, रोड त्यस्तै बवाल छ होइन, बब्बाल छ क्या रोड। यस्तो पिच खाल्डा खुल्डुङ कहीँनिर केही छैन। नेपालको रोड 100 ठाउँमा खाल्डा, 10 किलोमिटर हिँड्दाखेरि 100 ठाउँमा खाल्डाङ र खुल्डुङ, पिच बाहेन कति ठाउँमा। लास्ट विकसित, लास्ट विकसित। तर चिया चाहिँ कति धेरै मान्छेहरू चिया टिपिरहन् भित्रतिर, चिया बगानै बगानले भरिरह। अब चाहिँ हामी अलिक कुदाउँछौँ, बाँकी कुराहरू म तपाईँहरूलाई भन्दै गर्छु, हेर्दै गर्नु है त। कहाँको कुन सहर हो, कुन ठाउँ हो पुग्यो, तर कस्तो बवाल है। नरी के अरे यो सुपारीको बोटै बोट छ यता साइड साइडमा। अनि सब ठाउँ पनि कस्तो चिसो टाइपको ठाउँ यतातिर त, जङ्गल बेसी भएर होला। ठाउँ एक्ज्याक्ट थाहा भएन मलाई, ठाउँको नाम के भएन। देश राम्रो रहेछ बबाल। यो सबै सुपारीकै बोट हो है कि के हो? बाटोहरू कस्तो राम्रो के है यता र यता हेर्नु न, पुरै बोटै बोट, बोटै बोट, सुपारीको बोटै बोट छ पुरै। अनि पुरै जङ्गलै जङ्गल हरियाली छ कि, कत्रो भिडभाड हो यो बोटहरूको त लास्टै छ। अनि साइडमा तल यस्तो सफा खोला, आज भोलि पनि सफा खोला रहेछ। अहिले देखाउँला है तपाईँहरूलाई अगाडि पुगिसकेपछि। ठाउँ चाहिँ कुन ठाउँ हो थाहा भएन, तर त्यस हामी गान्तोक नै गइरहेको नि त, गान्तोक जाने बाटोमै हो। लास्ट राम्रो यस्तो सफा खोला यहाँ तल, तर अब यहाँ भिडियोमा क्याप्चर गर्न पाइएन के। यहाँ जङ्गलको बिचमा छ यस्तो चियाबारी, चियाबारी छैन, जङ्गलमा पनि पुरै चियाबारी के, जता पनि चियाबारी चियाबारी। यहाँ फोटोसुट गर्नु पर्यो एकछिन। अनि खोला आज भोलि यस्तो सफा खोला छ भने हाम्रोतिर त धमिलो न धमिलो, फोहोर न फोहोर थियो नि त खोला। लास्टै सफा छ। अनि ब्याकग्राउन्ड पनि यस्तो हरियाली छ। अनि चिया त कति धेरै यो कति किलोमिटर राइड गऱ्यौँ हामीले, सब ठाउँ चिया छ, भिरतिर पनि, पाखातिर पनि, बाटोतिर पनि, सबतिर चिया चिया छ।
आइतबारे मेलैमा गएको भनौँ।
राइड एकदम बबाल भइरहेछ एक्सपल्समा। तपाईँहरूले देखिसक्नुभयो साथीहरू, हामीहरू केही टाइमसम्म त्यहाँनिर फोटो भिडियो सुट गऱ्यौँ यो चिया बगानको साइडमा। अनि फेरि हामी निस्क्यौँ अब गान्तोकतिर। We can म के भने कति हो कि चियाबारी, कति हो कति चियाबारी, चियाबारीले भरिपूर्ण ठाउँ, यस्तो राम्रो यस्तो राम्रो रोडहरू त्यस्तै राम्रो, सब कुछ राम्रो, बयान गरेर साध्य छैन यो हाम्रो एक्स नेपाल होइन। हामी चाहिँ अब कुदिरह माउन्टेनको साइड साइडमा बबाल रमाइलो राइड भइरहेको छ। साथमा चियाबारी छ वरिपरि, अनि वरिपरि हुनुहुन्छ दाइ र दिदी, अगाडि अगाडि सुस्मिता दिदी र एनेक्स दाई। मेरो राइडिङ पार्टनर छ एक्सपल्स फोबी। साथीहरू सम्म ठाउँमा मात्र होइन क्या, त्यो पहाडको ढिक ढिकमा पनि पुरै चिया खायो क्या। कति होला चिया खेती हो बाफ्रे, कति किलोमिटर भयो कति किलोमिटर हामी चिया खेती बाहेक केही देखिरहेन, पुरै चिया खेती मात्र छ क्या। घर वरिपरि तरकारी खेती पनि छैन क्या, पुरै चिया खेती चिया खेती, हर जग्गा चिया खेती। त्यो भित्ता भित्तामा पनि चिया खेती छ क्या। त्यो पहाडको त्यो भिर काम नलाग्ने भिर हुन्छ नि हाम्रोतिर, काम नभएर, काम नलाग्ने होइन, काम लाग्ने होइन, काम नभएर युज नगरेर हामीले अब गाउँतिरको त्यो पहाडहरू त छोडेर पुरा सहरतिर बसेर आउँछौँ नि त प्रायः। हाम्रो नेपालमा त त्यस्तो प्रचलन छ क्या, मान्छेहरू त्यो पहाडको गाउँघरको जग्गा यत्तिकै बाँझो छोडेर सहरतिर खुब सुख खोज्दै बसिरहेको हुन्छ। त्यो त्यहाँको हामीले काम नलाग्ने भनेर छोडे जस्तो जग्गामा त्यहाँ पुरै चिया खाइछ क्या, पुरै चिया खाइदिए चिया खाइदिए क्या, पुरै यो भिर पाखा समेत चिया खाइदिए चिया खाइछ। मौसम चाहिँ बुझ्नै नसकिने होइन। यतातिरको एरियामा प्रायः पानी परिरहेको छ अरे के, अनि पानी परेको परी परेको परी गर्छ अरे। अनि हेर्दा पनि सब हरियाली जङ्गल एकदम चिसो चिसो टाइपको ठाउँ छ कि यतातिर यो एरिया चाहिँ होइन। त्यही भएर होला एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ, एकैछिनमा बादल लाग्छ। भर्खर म राइड राइड गर्दा गर्दै एकछिन पानी परेर म झन्डै भिजिनँ होइन, पानीमा अलिअलि भिजेँ। अनि फेरि एकछिन बिचमा आउँदाखेरि घाम लाग्यो, फेरि अहिले अलि बादल लागे जस्तो मौसम भइरह। अनि टर्निङै टर्निङ छ क्या, ए भगवान् लास्टै टर्निङ भने देख्न सक्नुहुन्छ साथीहरू। कुहिरो लागेर म त आँखै देखिरहेन क्या कुदाउनलाई। अनि रोड यस्तो स्लिपरी छ होइन, पुरा पानी पर्यो हो कि उस बाफ झरेको हो कि आँखा साखा पुरा भिजिरहेको छु म, पुरै भिजिरहेको हुँ। हेर्न इन्डियनहरूलाई यहाँ सानो झर्ना रहेछ, रोजना सब फोटो खिच्न बसिरहन्। कत्रो ठुलो ठुलो धुपी सल्लाहको रुखहरू देख्न सक्नुहुन्छ। यस्तो पहाडमा राइड भएर यस्तो पहाडै पहाडमा धुपी सल्लाहको बिचमा, अनि चिसो छ मौसम पनि। त्यसै यता पहाड एकदम पहाडको हाइट हाइटतिर हुन्छ है धुपी सल्लाहहरू। लाभा भनेर पुग्न 4 किलोमिटर जस्तो लागेको थियो अगाडि, यहाँ त होइन रहेछ लाभा बजार रहेछ यो लाभा बजार रे। अनि हामी ग्याङटक जानु हो, ग्याङटक। हे
के हुन्छ अहिले?
बिस्तारै बिस्तारै कुदाएको, पानी परे जस्तो हुन्छ।
अनि आँखा हेर्दा नसके होइन।
अँ भने अझ के ऊ भइरहेको के त्यो यो कुहिरो लागेर पुरै छेक्ने भने।
हे खालि हेलो, हामी लद्दाख जाने भनेर आएको आउनु छ।
साथीहरू अहिले चाहिँ हामी यो लाभा भन्ने ठाउँमा छौँ अनि हामी रेस्ट गरेर बसिरहेको छौँ।
हामी लाभा पारामा बसिरहेको छौँ।
लाभा यता लाभा पारामा बसिरहेको अरे यहाँ गएको छौँ, चिया खाने। अनि बाटो चाहिँ एकदम राम्रो रहेछ, हाम्रो राइडहरू भइरहेको छ। अझै ग्याङटक पुग्न कति किलोमिटर है? 86, अझै 86 अरे। बाटो चाहिँ अब चाहिँ चिसो होला जस्तो कि हेर्न, मौसम यस्तो गरिरहेको छ यता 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 यता। हाम्रो बाइकहरू यता छ यता छ यता छ। अनि मौसम नराम्रो गरेर यता पुरा त्यो यो तुवालो लागेर पानी आँखा आँखा आएर यस्तो गाह्रो भयो। सर सर कुहिरो चलिरह होइन, कुहिरोको धुवाँ। अनि यहाँ घरहरू कस्तो काचाकुचुक पारामा छ हेर्नु न, रोड सानो छ नि, यता र उता वहीँ वहीँ घर छ क्या, कस्तो काचाकुचुक। इन्डियामा चाहिँ साथीहरू यो पहाडको यस्तो माथि माथि गाउँको रोडहरू पनि यस्तो क्लिन छ क्या, क्लिन क्लिन प्लस कहीँ खाल्टाखुल्टी केही छैन। हाम्रो नेपालमा त सहरको एरियामा पनि पिच रोड छैन, गाउँमा त कहाँ आश गर्नु, गाउँतिर त सब अफ रोड। त्यसमा अब यहाँ माथिबाट चाहिँ देखिन थाल्यो, यहाँ तल पुग्नु पर्ने टिस्टा खोला। यो पुरै ग्रिनरी यस्तो जङ्गलै जङ्गल जङ्गल पहाडै पहाडको माथि टपमा छ, माथि माथिबाट चिसो ठाउँबाट अब फेरि गर्मी गर्मी ठाउँतिर झर्नु पर्यो। फोटो लेना है हम लोग को, हो गया, thank you. यस्तो राम्रो राम्रो रोड छ कि साथीहरू यहाँ, कसरी आउने यार गाडी, सानो हो कि रोड यो लिक पिच चाहिँ पिच छ होइन, क्लिन पिच छ, खाल्टाखुल्टी केही पनि छैन होइन, सानो छ रोड। अनि झत्त झत्त गाडीहरू आउने के रोड, फेरि लास्ट बिजी रोड जहाँ पनि। नेपालमा मान्छेहरू पहाडको डाँडाकाँडामा घर छोडेर तराईतिर सर्छन्, यहाँ हेर्न पहाडमा यस्तो पुरै पहाडमा यस्तो राम्रो राम्रो घरहरू छ, यस्तो विकसित छ रोडहरू पनि यस्तो विकसित छ होइन। अनि यतातिरको मान्छेहरू चाहिँ खेती केही पनि गर्दो रहेनछ क्या, केही पनि देख्दैन त खेती किसान त पुरै घरै घर घर मात्र। पहाडमा पनि यस्तो पहाड, नेपालमा कति ठाउँ मान्छेहरूले छोडेर हिँडेको जस्तो पहाडमा पुरै घरै घर छ, हेर्न कस्तो राम्रो। हामी यो राङपो भन्ने ठाउँमा अब पुग्न लागेको छ। माथिबाट त्यो ओह्रालो झरेको रोडदेखि जे होस् 15-20 किलोमिटर हो। अब हामी एकछिनमा र्याङ्पो पुग्छौँ। र्याङ्पो पुगेर फेरि पर्मिटहरू सो गरेर फेरि हामी ग्याङटक जानुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ ग्याङटक जान त्यही 30-35 किलोमिटर छ अरे। नेपालमा पनि यस्तै विकसित हुने भए मान्छेहरूले किन पहाड छोडेर जान्थे र होइन? अनि पहाडको बाटो पुरै नविकसित छ। कोही बिरामी भयो भने हस्पिटल जान अफ रोड गाडी आधी घन्टाको पिच रोडमाको बाटालाई 3-4 घन्टा लाग्छ होइन। त्यो भएर मान्छेहरू सब बसाइ सर्दिन्छन् के। अनि त्यो यतातिर हेर्न कस्तो विकसित छ, अनि किन पहाड छोडेर जानु मान्छेहरू नि? यहीँ यस्तो उसमा पनि के अरे यस्तो यस्तो पहाडमा पनि घरै घर छ क्या, जङ्गलै जङ्गल, पहाडै पहाडमा पुरै घरै घर छ, कहीँ खाली ठाउँै छैन। अनि रोडहरू विकासहरू यस्तो राम्रो भइसकेपछि कसरी रहर हुन्छ र होइन? यता र्याङ्पो प्रवेश गरे जस्तो छ। अनि मेनली 18 किलोमिटर, ग्याङटक चाहिँ कति छ अरे भनेपछि 40 किलोमिटर रहेछ। अझै यता जाने रहेछ ग्याङटक। हामी चाहिँ अहिले सिक्किम पुग्यौँ है। Welcome to Sikkim, the green state of India अरे है। यो चाहिँ रङ्पो बजार है, रङ्पो रे। अनि सिक्किम पुग्यौँ हामी चाहिँ। अझै ग्याङटक पुग्नुपर्ने, अझै 30-40 किलोमिटर छ। हामी चाहिँ सिक्किम स्टेटमा छौँ हामी। सिक्किम हेर्न कस्तो राम्रो गरेर लेखेको माथि। हामी चाहिँ ग्याङटक जानुपर्ने 38 किलोमिटर छ अरे। हामी चाहिँ सिक्किममा अब यसो खाना खाम भनेर अहिले चाहिँ हामी यता रङ्पोको होटल ग्रिन हिल्स आइसक्यौँ।
ग्रिन हिल्समा आइसक्यौँ। अब चाहिँ हामी खाना खान लाग्यौँ, भोक लागिरहेछ।
अब खाना खाने बेलुकाको 5 बज्यो, बिहानको खाना यो फेरि हाम्रो 5 होइन 5:30 6 बज्नै लागिसक्यो। बेलुकाको खाना बिहानको खाना हुँदैछ बल्ल हाम्रो। खाना खाएर फेरि हामी ग्याङटक जानुपर्ने हुन्छ। ग्याङटक अझै 30-35 हो कि 38 किलोमिटर जति छ यहाँदेखि। अब एकछिन यता बसेर रेस्ट गरेर खाना खाएर। साथीहरू अहिले चाहिँ हामी यता र्याङपोङमा छौँ। र्याङपोङमा चाहिँ उता ग्याङटकतिर अन्त जानको लागि चाहिँ पर्मिट लिएर जानुपर्ने रहेछ। पर्मिटको लागि काम भइरहेको। पर्मिट चाहिँ त्यो खाना बस्नहरूको लागि चाहिँ होटलहरूले बस्न दिँदैन भनेर त्यो रेसिडेन्टल पर्मिट लिएर जानुपर्ने रहेछ। रेसिडेन्टल पर्मिट बनाउन चाहिँ यहीँ र्याङपोङमा बन्दो रहेछ बिना चार्ज। अनि हाम्रो ओरिजिनल नागरिकता अनि त्यसको फोटोकपी दिएर स्ट्याम्प लगाएर चाहिँ जानुपर्ने रहेछ। यता काम हुँदैछ, दाइले गर्दै हुनुहुन्छ। अनि हेर्ने चाहिँ पानी परिरहेको कि लास्टै। अनि तल पानी माथि यत्तिकै छ, दिदीको त झन् रेनकोट बिनै हुनुहुन्छ। पानी कस्तो परिरहेको, हाम्रो यो एरिया भनेकै सधैँ पानी परेको परे गर्ने एरिया हो अरे। अब खै अब कति दिनसम्म बसाइ हुन्छ हाम्रो यतातिर सिक्किममा। अब हामी ग्याङटक जान्छौँ आज चाहिँ, अझै 30-35 किलोमिटर राइड गर्नु छ। थप कुराहरूमा तपाईँहरूलाई उदयपुर पुगेर देखाउँला। बाटोमा चाहिँ भिडियो खिच्न पाउँदैन, मेरो क्यामेरा नै बन्द भइसक्यो पानी आएको भएर। खोलो पनि यता ठुलो खोलो बजिरहेछ। अब चाहिँ हामी अब यता काम सकाएर निस्क्यौँ। अहिले चाहिँ हामी यहाँ ग्याङटक पुगिसक्यौँ। यस्तो पानी परिरहेको, त्यस्तो पानी परेर बाटोभरि लास्टै पानी पऱ्यो। बाटोतिर भिडियो पनि खिच्न पाएन, बाइकहरू यता छ। अब यो साथीहरू लिन आउँदैन, मात्र जाने आउने कता हो, पुरै भिज्यो क्या,
मेरो जुत्ता पनि पानी गइछ।
जुत्ताभरि पानी पानी छ, भिजेर हालत खराब भयो। चिसो लागिरहेको अहिले त, कस्तो जाडो भइरहेछ। पानी परेर देखेर वाक्क घाँटी पनि बस्न लागिसक्यो, बोले पनि अर्कै अर्कै सुन्नु लागिसक्यो। यो चाहिँ ग्याङटकै ग्याङटक।
उधर मोदीजी को देखो,
किधर?
उधर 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 लटक गए ना मोदी।
ओ मोदीजी, मोदीजी इधर लटक गए। चिया खान लाग्यो साथीहरू, साथीलाई कुर्दा बेरलाई चिया खान लाग्यो। यस्तो मिठो छ, मिठो रहेछ।